यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन। बिचरा रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो। काङ्ग्रेसभित्रका, एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए पनि हुन्थ्यो नि त। यस्तै गयो भने त मलाई लाग्छ कुनै न कुनै दिन ठुलो विद्रोह सडकबाट पनि हुन्छ। तपाईँ त्यहाँ देख्नुहुन्न, श्रीलङ्का भयो, के अरे मलेसिया, के अरे बङ्गलादेशमा भयो, नेपालमा हुँदैन भन्ने छ।
त्यो चाँडै आउँछ, त्यो दिन आउँछ नेपालमा।
यो लेभलको अत्याचार त जनताले कसरी सहन्छ? अब पार्टीका मान्छेहरू चाहिँ हुक्के चम्चे चाहिँ भर्ती गर्न थालिसके पछाडि त्यो प्रक्रिया छ नि, प्रक्रिया जुन सेलेक्सन गर्ने प्रक्रिया, नेताले चाहिँ खल्तीबाट खुत्त निकालेर आफ्नो चाहिँ सबभन्दा हनुमानलाई लगेर चाहिँ सर्वोच्चमा अथवा पुनरावेदनमा अथवा जिल्लामा न्यायाधीश बनाइदिन थालेपछि मान्छेहरू क्वालिफाइड जानु होला। उहाँहरूको योग्यताप्रति मेरो प्रश्न होइन, धेरै क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्नु भएको छ, म व्यक्ति रूपमा पनि चिन्छु है, सक्षम न्यायाधीशहरू हुनुहुन्छ। तर प्रक्रियाप्रति हाम्रो आपत्ति हो। लोकसेवा आयोग जस्तै एउटा स्वतन्त्र बडी बनाएर होइन चाहिँ फेयर एन्ड फ्री इलेक्सन गरेर चाहिँ तपाईँको न्यायालयमा हामीले चाहिँ न्यायाधीशहरू राखिदिन पाएको भए आज तपाईँहरूले सोधिरहेको प्रश्नको उत्तर त्यहाँ न्यायालयले दिन्थ्यो। तर तपाईँहरू माइक लिएर आज यत्रो घाममा उभिएर हामीलाई जुन प्रश्न सोध्दै हुनुहुन्छ नि, समस्या कहाँनिर हो भने समस्या न्यायाधीश नियुक्तिमा हो, हाम्रो प्रक्रियामा हो, हाम्रो न्याय प्रणालीमा हो। त्यस कारण हामीले यो सिस्टमलाई चेन्ज गर्नुपर्छ। यसो हेर्दा त देशै अपराधी जस्तो, कस्तो मतलब कस्तो देशमा जन्मिए भन्ने पर्दैन। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला, उहाँ शेरबहादुर दाई पनि खुसी हुनुहोला, माधव के अरे प्रचण्डजी खुसी हुनुहोला। तर हेर्दै जानुहोस्, घुमी फेरि रुम्जाटार भने जस्तै सबैलाई घुमाइ घुमाइ तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्। त्यस कारणले यो विधि र यो प्रक्रिया, यो पद्धति, न्यायालयको जुन सेलेक्सनको, न्यायाधीशहरूको सेलेक्सनको पद्धति छ, त्यो पद्धतिको हामीले विरोध गर्नुपर्छ र त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अनि मुलुकले आदि छ नि, आदि कमसेकम केही नभए पनि न्यायालय छ है। जस्तो मलाई गिरफ्तार गरिरहँदाखेरि जिल्लाबाट चाहिँ हुँदै आएको न्यायाधीश नभएको भए, मेच्योर्ड न्यायाधीश नभएको भए त्यो मलाई चाहिँ उहाँले छोड्नुहुन्न थियो हो। मलाई त भित्र खाँदै खाँदै पारिहाल्थ्यो, बुझ्नु पनि त मैले भनेको के थाहा सुनिल शर्मा हार्ट एट्याक भएर मऱ्यो भनेर भित्रै चाहिँ सुकाइदिन्थ्यो कि। यो त अपराधीहरूको देश हो, यहाँ त केही त अपराधी छन् नि त। पोलिटिक्समा अपराधीकरण बढ्यो। नेपालको इतिहासमा पहिलोचोटि हाई प्रोफाइल मान्छेलाई अदालत पुर्याउने काम उहाँले गर्नुभएको छ। यसले के हुन्छ भने खाता ओपन भएको छ, हाम्रो पाला आएको दिन हामी धेरैलाई पुऱ्याउँछौँ भन्ने आश छ मलाई। मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, यो ढाँट्ने कुरा छैन। हेर्नुहोस्, यहाँ कोही हामी म चोखो अर्को नचोखो, यो फलाना हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने
पार्टीभित्रको अलिकति बताउनु न, विधान विपरीत कांग्रेस पार्टीभित्र डन्डा, अनुशासनको डन्डा चलाउन सुरु गरिएको छ। अब त्यहाँभित्र चाहिँ विद्रोह कसरी गर्नुहुन्छ कि दासत्व स्वीकार्ने हो कि यस भन्ने हो कि तपाईँहरूको अब रोल के हुन्छ त माननीयज्यू?
होइन। दुईटा कुरा छ, दुईवटा कुरा छ यसमा। एउटा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारलाई सहयोग नगर्ने, असहयोग गर्ने मान्छेहरूलाई कारवाही नगरिरहने हो भने यो पार्टी चाहिँ चल्दैन, छाडा हुन्छ। हामीले पनि 74मा भोग्यौँ, भले मैले त कारवाहीको सिफारिस गरिनँ, तर तमाम रूपमा असहयोग भयो। र यो छाडापन नेपाली काङ्ग्रेसमा विशेषतः यो पछिल्लो 10-15 वर्षमा चाहिँ बढी यो चाहिँ मौलाएर आयो। एउटा अर्को चाहिँ अब हँसिया हतौडामा भोट नहालेका कारणले होइन, अथवा कलममा भोट नहालेका कारणले कारवाही गर्ने कुरा चाहिँ लज्जास्पद हो है। भोलि इतिहासमा चाहिँ यो कुरा लेखिनेवाला छ, किन कारवाहीमा परेका थिए त साथीहरू भन्दाखेरि हँसिया हतौडामा हिजो चाहिँ जसले चाहिँ आफ्ना चाहिँ साथीभाइलाई चाहिँ जो रुखमा झुन्ड्याएर चाहिँ सुइँकाएका थिए, रेटी रेटी मारेका थिए, अनि ती मान्छेलाई भोट हाल्दिनँ भन्न त पाउँथ्यो नि त, पाउँथ्यो गठबन्धनै भए पनि। मान्छेको हृदय हो नि त, तपाईँले हृदय कसरी मिलाउन सक्नुहुन्छ र? परिवारको सदस्य मारेको छ होइन भनेदेखि उनीहरूले त्यहाँ विद्रोह गरे। अब हँसिया हतौडामा भोट नहाले बापत, कलममा भोट नहाले बापत, अरू अथवा अन्य चिन्हमा रुख बाहेक अन्य चिन्हमा भोट नहाले बापत कारवाही गर्नु भनेको चाहिँ कांग्रेस पार्टीको इतिहासमा एउटा कलङ्कित कारवाहीको रूपमा यो दर्ज हुनेछ। भविष्यमा यही कुरा हाम्रा चाहिँ सन्ततिहरूले बुझ्नेछन्।
तपाईँको भूमिका के रहन्छ त अब पार्टी?
हामी त लड्ने हो भनिरहेको छौँ, तपाईँलाई लडिरहेको छौँ त हामी, देखिरहनु भएको छ।
त विधानले त 6 महिनाभित्र भन्छ, 6 महिनासम्म चाहिँ के हेरेर बस्यो त पार्टी?
अहिले मैले तपाईँलाई भने नि यो त यस्तो छ, अहिले त पूर्वाग्रही हिसाबले लाग्नुभयो र यसमा फेरि अर्को कुरा छ। अब कांग्रेस पार्टीको महामन्त्रीज्यूको विशेषतः महामन्त्रीको रोल चाहिँ शङ्कास्पद छ यसमा है।
कुन चाहिँ महामन्त्री?
सुन्नुहोस् न, कहाँ अब यसरी जानुहोस् न यसलाई।
दुईजना हुनुहुन्छ।
अब महामन्त्रीहरूले चाहिँ यसमा चाहिँ जो बोल्नुपर्ने के हो त?
होइन, त्यो पनि बोल्नुपर्ने हो। अब उहाँहरू चाहिँ एकदम मौन साइलेन्ट बसिरहनु भएको छ र यो साइलेन्ट बसिरहनु भएको छ। र यो पनि अब हिजो भोट हाल्ने कार्यकर्ताहरू, देशभरिबाट आएका कार्यकर्ताहरूले जसरी 70% मत दिएका थिए, अब त्यसको साउब्याज भोलिपर्सि 84मा चुकाउन सक्छन् होइन। यो समय समयका बात थिए। हिजो मत लिने, अहिले कार्यकर्तालाई कारबाही भन्दाखेरि चुप लाएर बस्ने। अब यसमा चाहिँ अलिकति गम्भीर क्वेसन महामन्त्रीहरूतिर पनि तेर्सिएको छ। र हामी चाहिँ तपाईँ मलाई पर्सनली सोध्नुहुन्छ भने हामी यो जुन छानी छानी शेखर कोइराला गुटका होइन, डाक्टर शेखर कोइराला गुटका मान्छेहरूलाई छानी छानीकन जुन चाहिँ हिर्काइएको छ, यो व्यतिथिका विरुद्धमा होइन, यो पनि व्यथिति हो।
हो,
पार्टीभित्र न्यायिक हुनुपर्छ कारबाही पनि होइन, यसको हामी घोर भर्सना गर्छौँ।
कोइराला परिवारप्रति निष्ठुरी बने अहिलेका सभापति।
तपाईँ चाहिँ अब अधिवेशन के अनि तपाईँको
सभापति त यसो सभापति बुढो भइसक्नुभयो, त्यो अहिले पार्टी उहाँले चलाएकै छैन कि। अब त्यहाँ अरू वरिपरिका हनुमन्तहरूले चलाउँछन् होइन।
अनि ठिकै छ, अब महाधिवेशनमा तपाईँको तयारी पनि बताइदिनु न महामान्यज्यू।
अब त्यो उनीहरूको उद्देश्य के छ भने भर्सक सकेदेखि शेखर कोइरालालाई पनि यहाँबाट खेद्न पाएदेखि चाहिँ यो पार्टी क्याप्चर हुन्थ्यो भन्ने छ।
महाधिवेशनमा
त्यस्तो हुँदैन, यो पार्टी चलाउने हामीले हो नि त।
अनि महाधिवेशनमा तपाईँको तयारी के छ त्यो पनि बताउनु न।
म पदाधिकारी लड्ने तयारीमा छु
भनेको महामन्त्री कि सहमहामन्त्री कि?
होइन। आउँदोमा अहिले होइन, यसो अब त्यहाँ त यसो नि त धेरै सिनियर मान्छेहरू हुनुहुन्छ, कांग्रेस पार्टी हो होइन।
तपाईँ पनि सिनियरै भइसक्नु, पटक पटक आउँछ, यत्रो मत ल्याएर जितिसक्नुभयो तपाईँ
अब हाम्रो चन्द्र भण्डारीजी हाम्रो ग्रुपमा हेर्नुभयो भने होइन, धनराज दाईहरू सबै धेरै सिनियर दाईहरू हुनुहुन्छ। अब उहाँहरूसँग सल्लाह गरेर छलफल गरेर पदाधिकारी जे होस् तपाईँ क्लियर हुनुहोस्, सुनिल शर्माको पदाधिकारीको बाक्सा थापिन्छ यसमा।
15 महाधिवेशनमा।
15मा पदाधिकारीको बाक्सा थापियो,
ल,
84मा प्री अलायन्समा जान्छ नेपाली कांग्रेस,
ढुक्क हुनुहोस्। मलाई लाग्दैन अब एलायन्स हुन्छ, अब कांग्रेस एक्लै लड्नुपर्छ चुनाव।
त्यसमा कुनै
तर
छिटफुट ठाउँ ठाउँमा आवश्यकताको आधारमा होइन, निडको आधारमा भनौँ न, कसैले साथीहरूले गरिहाल्नु भने अर्को कुरा, तर नीतिगत रूपमा देशभरि एलायन्स गर्नुपर्छ भन्ने विपक्षमा छ कांग्रेस, आम कार्यकर्ता त्यसको पक्षमा छैन।
शर्त छैन। तर अहिले फेरि एमालेसँग सरकार बनाएर जोडेर बस्या, फेरि यस्तो भन्दाखेरि सरकारमा तलमाथि भयो कि
होइन, अहिलेकै तरिकाले त नेकपा एमालेसँगको यो गठबन्धन लामो जान्छ जस्तो लाग्दैन मलाई अब। किनभने अब यो हिसाब सुन, यस्तो के अब गठबन्धनमा मन्त्रीहरूले दिन दाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के।
सरकार ढल्दैछ,
यस्तो पनि हुन्छ, यस्तो लज्जास्पद इन्भाइरोमेन्ट यार। त्यहाँभित्र पनि हामी साथीहरूसँग कुरा गरिरहेको छौँ क्या अहिले पार्लियामेन्टभित्र, त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार। अनि सरकार मौन छ, चुप लाएर बसेको छ, यस्तो पनि हुन्छ।
घाँटीमा हड्डी अड्काएर बसिरहेको छ यति बेला कङ्ग्रेसको।
बेकार, यो मानिन्न।
त्यही हो,
जनताले थोपा थोपा गरेर होइन पसिनाबाट कमाएर पठाएको कर, त्यसको दुरुपयोग र राज्य दोहन र लुट, त्यसको विरुद्धमा हामी त्यो सबै कुराको जिम्मा लिनुपर्छ।
भनेको प्रसाद
खुलेर बोल्न सकेका छैनन्, सदनमै खुलेर बोल्न सकेका छैनन् कङ्ग्रेसहरू, महामन्त्री आउनुहुन्न।
बीपीको सिद्धान्तलाई फलो गर्नुहुन्छ तपाईँहरूले,
हामी बीपी कोइरालाको अनुयायी हौँ
भनेको नेतृत्वले जे गर्छ चुप लागेर बस्नुहुन्छ,
होइन, कहाँ बसिरहेको छ र, यत्रो बोलेका छौँ, अहिले कारबाही ठोकिरहेछन्, हामी त कारबाहीलाई पनि स्वागत गर्छौँ, मन लाग्यो ठोके हुन्छ।
तर खै मान्यज्यू, दुवै महामन्त्री दुवै आउनु भएको छैन, उहाँहरू पहिला जस्तो सदनमा बोल्नुहुन्न, कराउनुहुन्न,
उपस्थिति पनि न्यून न्यून देखिन्छ।
अब त्यो चाहिँ त्यसको जवाफ चाहिँ 84मा साथीहरूले देलान् नि त, अहिले किन बोल्नु, जनताले पनि देलान्। उहाँहरू यसो भने पार्टी मात्रै छैन नि त, आम नागरिक छ, क्षेत्रमा चुनाव लड्न जानु पर्ला होइन।
महामन्त्री
र अब महामन्त्रीज्यूहरूले अलिकति आफूलाई चेन्ज गर्न जरुरी छ। ठुलो ठुलो होइन, ठुलो जनताले आश गरेर पठाएको छ यङ युथ महामन्त्रीहरूलाई होइन।
उहाँहरूको कार्यशैली भएन।
यस्तो चाहिँ व्यथिति होस् पार्टीमा भन्ने होइन, यो व्यथितिका विरुद्धमा लड्नु होला भनेर पठाएको हो। हामीले पनि त्यही एक्सपेक्ट गरेका हौँ।
देशको भावी प्रधानमन्त्री सरह मानेका थिए गगन थापा या विश्वप्रकाशलाई, मान्नुहुन्थ्यो नि,
अहिले प्रधानमन्त्री त अहिले त उधारोमा हो, अब त्यो नगदमा भएका थिए नि कुरा गरौँला।
त्यो छाँटकाट छैन,
तपाईँको मोरङ 3 नम्बरमा चाहिँ के भन्दैछन् त यति बेला जनताहरूले मूल्याङ्कन के गरिरहेछन्, के भन्दैछन्?
अब अहिलेसम्म मैले भन्नु राम्रो हुँदैन, मलाई जाँदाखेरि गाली गर्नुभएको छैन, धन्यवाद त्यसको लागि जनतालाई।
तपाईँको सिट सुरक्षित छ।
होइन, त्यस्तो त म जान्दिनँ, यो कोही सुरक्षित छैन अहिले। यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन,
ए अभिशाप नै भइसक्यो नेपाली हुनु।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ होइन।
जस्तो प्रधानमन्त्री समेत
म त्यो मात्रै होइन, तपाईँ सुन्नु, तपाईँहरू त यो मात्रै कुरा गरिरहनु भएको छ।
हो
तपाईँलाई म अर्को कुरा भन्छु। अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले कम्पनी अपडेट गर्नुपर्छ नि त होइन, नेपालभित्र दर्ता भएका कम्पनी अपडेट गर्नुपर्छ। अब रजिस्ट्रार कार्यालयमा के गर्छन् भनेदेखि चाहिँ त्यो वेबसाइटबाट गर्नुपर्छ। वेबसाइट ह्याङ गरेर अन्डर टेबल घुस लिएर मात्रै काम हुन्छ। कुनै पनि गाउँ सर्भर डाउन गरिदिने, अनि त्यहाँदेखि लाखौँ रुपियाँ घुस नदिकन चाहिँ, पैसा नदिकन चाहिँ अब चाहिँ कुनै पनि नेपालको कम्पनीहरू आज चाहिँ अपडेट नहुने।
सर्भर डाउन चलेन भनिदिने।
मैले 3 महिनादेखि म यो सांसदको लोगो लगाएको मान्छे, नेपाली काङ्ग्रेसमा देशभरि एउटा हाइएस्ट मत लिएर आएको मान्छे, 23,000 त मेरो मतको डिफ्रेन्स मात्रै छ। अलिअलि यसो बोल्छु पनि सदनमा होइन, सुन्नुपर्ने।
हो,
म जतिका मान्छेले यो सफर गरिरहेको छु होइन, मेरा कम्पनीहरू अपडेट गर्ने कुरामा पुरा सर्भर डाउन भनेर 3 महिनादेखि झुलाइरहेको छ रजिस्ट्रार कार्यालयले भनेपछि नागरिकको हालत के छ? अब यो कसलाई भन्ने कसलाई होइन? यो विशेष, यो सिरियस क्वेसन हो।
अहिले त सबैभन्दा बढी टार्गेटमा पनि तपाईँ नै हुनुहुन्छ।
भनेको सत्ता पक्ष अहिलेको होइन, यहाँले भने जस्तो यो मानव तस्करीको विषय 10 वर्षदेखि चलिरहेको भन्दा पनि रोक्न सक्ने अवस्थामा भन्दा उल्टै प्रधानमन्त्री समेत जोडिने अवस्था आयो भनेर जसरी आज सदनमा आवाज उठेको छ नि, यसलाई कसरी?
होइन, यस्तो छ, त्यसरी होइन क्या, यसरी व्यक्तिमा नजानुहोस्। कुरा के हो भने अहिले म यस्तो छ क्या, नेताहरू मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीले।
होइन, हामीले होइन त्यहाँ उठाउनु भएको विषय।
ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले, कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ प्रताडित भएर बसेका छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ। त्यस कारणले यसलाई करेक्सन गर्नको निम्ति एउटा आमूल सङ्घर्ष अथवा एउटा आमूल एउटा सिस्टममा चेन्जेसको जरुरी छ भन्छ मेरो मनले। त्यस्तो मैले त्यस्तो
जस्तो सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने, रासपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो, आवाजै नसुन्ने अवस्था किन उहाँहरूको बहिष्कार छ, उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ रासपाको यो आवाजलाई?
यस्तो लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि, यसो चाहिँ झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फल झर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नु, त्यसबाट अहिले रासपा राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ, निश्चित रूपमा बल्न पुग्यो हो होइन।
तर उहाँहरूले उठाएको आवाज चाहिँ माग
यद्यपि यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, के भन्छ भने अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने यो त लज्जास्पद कुरा हो नि, जसले भने पनि। यसमा चाहिँ व्यक्ति एउटा व्यक्तिको कुरा हुँदैन। फेरि तपाईँहरूले यहाँ गृहमन्त्री या प्रधानमन्त्री मात्रै पनि सिस्टमको कुरा हो यो। यो अहिलेको सिस्टमले होइन कमसेकम यसको नैतिक जिम्मा त लिनु पऱ्यो नि त।
फेरि सिस्टम चलाउने नै चलाउनेहरूको जिम्मेवारी हो,
सिस्टम चलाउने नायकहरूले होइन, नायकहरूले जिम्मा त लिनु पऱ्यो, नैतिक जिम्मा त लिनु पऱ्यो। गर्नु भएन होला, खानु भएन होला होइन।
त्यो जिम्मा लिन सक्नु भयो कि भएन?
म बाबा जिम्मा लिन्थेँ, म नैतिक जिम्मा लिन्थेँ, म बाबा नैतिक होइन।
तपाईँहरूको पार्टीले समर्थन गरेको नेतृत्वको सरकारले गर्यो कि गरेन?
सुन्नुहोस् न, म तपाईँलाई अहिलेको कुरा भन्छु, फेरि तपाईँलाई भन्दैछु, 10 वर्षदेखि कुनै पनि राज्य सत्तामा जुनसुकै बेला यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर भएका ठुला गतिविधिहरू, ठुला स्क्यामहरू होइन, स्क्यान्डलहरूको नैतिक जिम्मा तत्त बेलाका सरकारहरूले, राज्य सञ्चालकहरूले लिनुपर्छ।
तर अहिले
इच्छा शक्ति हो, गर्न सक्थ्यो होइन। तर मैले तपाईँलाई सुरुदेखि एउटा कुरा भनेको छु, केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, यो ढाँट्ने कुरा छैन। हेर्नुहोस्, यहाँ कोही हामी म चोखो अर्को नचोखो, यो फलानु हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने होइन।
हो यो त्यो व्यक्ति
नीतिगत रूपमा सैद्धान्तिक रूपमा काङ्ग्रेस पार्टी जस्तो पार्टी नै छैन होइन, सैद्धान्तिक रूपमा। र तपाईँले हिस्ट्री हेर्नुभयो भने हाम्रो नेताहरूको बीपी कोइरालाको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो हिस्ट्री यसरी अमलाले ठडाएर हेर्दाखेरि 3000 बिघा जग्गा त बीपी कोइरालाहरू कोइराला फ्यामिलीको विराटमा थियो। त्यस्ता सम्पत्ति सबै चाहिँ होइन राणाहरूले चाहिँ राष्ट्रियकरण गरेर सडकमा पुगेर कलकत्तामा चना बेचेर होइन, पटनामा पत्रिका बेचेर गिरिजाबाबुहरूले, बीपी कोइरालाहरूले, बीपी कोइरालाको अझ पिताजीले होइन, उहाँ त जेलभित्र मर्नुभएको। त्यो आदर्श त अहिले त हामीले क्यारी गर्न सकेनौँ, ढाँट्नु हुँदैन। कोसिस छ, जारी छ।
त्यो बाद समातियो।
हामी अहिले पनि केही मान्छेहरू यहाँ छन्, जीवित हुनुहुन्छ होइन, नन करप्ट मान्छेहरू छन्। काङ्ग्रेस पार्टीभित्र सबभन्दा बढी छन् नन करप्ट, घुस नखाएका, राम्रो छवि भएका, कृष्णप्रसाद भट्टराईको आत्माको क्यारी गरेका होइन। अब लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा भन्नुहुन्छ भने त्यो अस्ति दिलभूषण पाठकलाई हाले बाहेक होइन, त्यो बाहेकको केसमा त शेरबहादुर दाई जतिको डेमोक्रेटिक लिडर कोही छ त? परिवारका सदस्यले हालिदिए बिचरा उहाँलाई ह्याम्पर गर्यो त्यसले होइन।
ए भनेको दिलभूषण पाठककोमा चाहिँ चुक्नु भयो।
मैले भने त्यसमा अलिकति चुक्यो, त्यो चाहिँ हामीले फरक ढङ्गले त्यो प्रेस काउन्सिल मार्फत गरे भए पनि हुन्थ्यो होइन। अब त्यो त्यसरी गइगयो, फुत्क्यो। एउटा इतिहासमा शेरबहादुर दाई बीपीको आत्माको निरन्तरता र रियल डेमोक्रेट लिडर देखिराखेको बेला सानो घटनाले अलिकति त्यो हामीलाई खोट पुग्यो भन्ने लाग्छ मलाई। अन्यथा शेरबहादुर दाई जस्तो रियल प्रजातान्त्रिक नेता तपाईँ देखाउनु न यो सदनभित्र छैन नि त, कम छ नि त।
जस्तो अब अहिले मान्यज्यू,
ठुलामा भने सेकेन्ड लेयर थर्ड लेयरमा त धेरै छन्, तर हायर लेभलमा
राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षी दल सदनमा यो आन्दोलित छ, बाहिर अहिले हस्ताक्षर अभियान एउटा रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध भनेर जनताको हस्ताक्षर अभियान लिँदैछ, जसलाई लिएर सत्तापक्षका मान्यज्यूले केले आपत्ति जनाउनु भएको छ, विज्ञप्ति नै कङ्ग्रेसले त चितवनबाट विज्ञप्ति नै जारी गरेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ मान्यज्यू? यो जनतासँग जाने होइन मान्यज्यू, यो
होइन, यो यस्तो क्या, अब यो नबोलौँ भनौँ फेरि बोल्न लाउनुहुन्छ। बिचरा रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। अब यो राम्रो बोलौँ भने पनि 100% राम्रो भन्ने स्थिति पनि छैन होइन। अब नराम्रो बोलौँ भने जेलमा भएका साथीका बारेमा मैले यहाँ बसेर बोल्नु राम्रो पनि हुँदैन, मेरो आत्मामा सन्तुष्टि हुँदैन। यद्यपि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिलेको मुख्य विषय के हो भने प्रश्न तपाईँहरूले गरेको भन्दा पनि फरक प्रश्न छ। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो होइन। त्यहाँ पैसाको लेनदेन भएको थिएन भन्ने क्वेसन होइन नि, फेरि क्लियर हुनुहोस् तपाईँ, यो दुईवटा फरक पार्ट हो।
हो।
काङ्ग्रेसभित्रका, एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए पनि हुन्थ्यो नि त भन्ने छ। क्वेसन चाहिँ यो हो। अब रविजीले पैसै लिएको छैन, यो गरेको छैन, त्यो गरेको छैन भन्ने प्रश्न होइन।
अनि यहाँले यो चाहिँ स्वीकार गर्नुहुन्छ कि राज्य प्रतिशोधपूर्ण व्यवहारमा उत्रियो, कसैलाई काखा कसैलाई पाखा चाहिँ गरियो, कानुन सरकारको अदालतको पाटो फरक भयो।
होइन, यस्तो हो। अदालत भनेको चाहिँ यस्तो हुन्छ, अदालत तपाईँलाई अर्को कुरा भन्दैन, तपाईँलाई अर्को कुरा बताइदिन्छु क्या, तपाईँलाई अर्को कुरा बताइदिन्छु क्या। झापाको बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा बिचरा दुर्गाजीले पाउनु, म त्यसमा खुसी छु कि बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा चाहिँ सम्बन्धन पायो त्यही सर्वोच्च अदालतबाट। काठमाडौँको मनमोहन पिपुल्स नेसनल जस्ता मेडिकल कलेजहरूको सर्वोच्चको भएका अदालतका फैसला पनि चाहिँ डस्टबिनमा फेरेर बसिरहेको छ र कतिको त कयौँ वर्षदेखि फैसला चाहिँ हुन सकेको छैन। भनेपछि न्यायालयभित्र पनि फेयरनेसमा क्वेसन अथवा प्रश्न चिन्ह खडा भयो हो कि। त्यसै कारणले हामीले के भनेको भनेदेखि सर्वोच्च जिल्लादेखि सर्वोच्चसम्म वकिलबाट जानुभएका न्यायाधीशहरू व्यक्तिगत रूपमा हाइली क्वालिफाइड हुनुहोला, राम्रो हुनुहोला, तर लोकतन्त्रको ब्युटिनेस के हो त? लोकतन्त्रको सबभन्दा सर्वस्वीकार्य अथवा राम्रो पक्ष के थियो त भन्दाखेरि स्वतन्त्र न्यायालयको परिकल्पना हो नि त, होइन?
हो,
अब पार्टीका मान्छेहरू चाहिँ हुक्के चम्चे चाहिँ भर्ती गर्न थालिसके पछाडि त्यो प्रक्रिया छ नि, प्रक्रिया जुन सेलेक्सन गर्ने प्रक्रिया, नेताले चाहिँ खल्तीबाट खुत्त निकालेर आफ्नो चाहिँ सबभन्दा हनुमानलाई लगेर चाहिँ सर्वोच्चमा अथवा पुनरावेदनमा अथवा जिल्लामा न्यायाधीश बनाइदिन थालेपछि मान्छेहरू क्वालिफाइड जानु होला। उहाँहरूको योग्यताप्रति मेरो प्रश्न होइन, धेरै क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्नु भएको छ, म व्यक्ति रूपमा पनि चिन्छु है, सक्षम न्यायाधीशहरू हुनुहुन्छ, तर प्रक्रियाप्रति हाम्रो आपत्ति हो। लोकसेवा आयोग जस्तै एउटा स्वतन्त्र बडी बनाएर होइन चाहिँ फेयर एन्ड फ्री इलेक्सन गरेर चाहिँ तपाईँको न्यायालयमा हामीले चाहिँ न्यायाधीशहरू राखिदिन पाएको भए आज तपाईँहरूले सोधिरहेको प्रश्नको उत्तर त्यहाँ न्यायालयले दिन्थ्यो। तर तपाईँहरू माइक लिएर आज यत्रो घाममा उभिएर हामीलाई जुन प्रश्न सोध्दै हुनुहुन्छ नि, समस्या कहाँनिर हो भने समस्या न्यायाधीश नियुक्तिमा हो, हाम्रो प्रक्रियामा हो, हाम्रो न्याय प्रणालीमा हो। त्यस कारणले हामीले यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, ढिलो या चाँडो हो।
जसको परिणाम यो हो, जसको परिणाम यो हो।
र यो सुन्नुहोस्, र एउटा कुरा म तपाईँलाई भनिदिन्छु, अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला, उहाँ शेरबहादुर दाई पनि खुसी हुनुहोला, माधव के अरे प्रचण्डजी खुसी हुनुहोला, तर हेर्दै जानुहोस् घुमी फेरि रुम्जाटार भने जस्तै सबैलाई घुमाइ घुमाइ तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्। त्यस कारणले यो विधि र यो प्रक्रिया, यो पद्धति, न्यायालयको जुन सेलेक्सनको, न्यायाधीशहरूको सेलेक्सनको पद्धति छ, त्यो पद्धतिको हामीले विरोध गर्नुपर्छ र त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अनि मुलुकले आदि छ नि, आदि कमसेकम केही नभए पनि न्यायालय छ है। जस्तो मलाई गिरफ्तार गरिरहँदाखेरि जिल्लाबाट चाहिँ हुँदै आएको न्यायाधीश नभएको भए, मेच्योर्ड न्यायाधीश नभएको भए त्यो मलाई चाहिँ उहाँले छोड्नुहुन्न थियो हो। मलाई त भित्र खाँदै खाँदै पारिहाल्थ्यो, बुझ्नु भयो नि तपाईँले भनेको के थाहा सुनिल शर्मा हार्ट एट्याक भएर मऱ्यो भनेर भित्रै चाहिँ सुकाइदिन्थ्यो कि। यो त अपराधीहरूको देश हो, यहाँ त केही त अपराधी छन् नि त, पोलिटिक्समा अपराधीकरण बढ्यो, बुझ्नुभयो नि। अहिले माधव नेपाललाई गरेको एउटा के हुनसक्छ भने अब माधव नेपाललाई काहीँ न काहीँ प्रधानमन्त्री दिनु पऱ्यो, धारा 2बाट हुँदैन 5बाट दिनु पऱ्यो भनौँ न, होइन? त्यहाँ दुईवटा कुरा छ क्या डिस्कसन, कुरा बुझ्नुभयो।
हो,
अब धारा 5बाट दिएपछि हटाउन सकिएन, चुनाव माधव नेपालजीले गराउनु हुनुभयो, न शेरबहादुर प्रधानमन्त्री बन्ने न अर्को बन्ने। त्यस कारणले यो पनि हो भन्ने एउटा क्वेसन आइरहेको छ। भलै सम्माननीय खड्गप्रसाद ओली केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ, नेपालको इतिहासमा पहिलोचोटि हाई प्रोफाइल मान्छेलाई अदालत पुर्याउने काम उहाँले गर्नुभएको छ अख्तियारबाट।
र यसले के हुन्छ भने खाता ओपन भएको छ, हाम्रो पाला आएको दिन हामी धेरैलाई पुऱ्याउँछौँ भन्ने आश छ मलाई। मलाई लाग्छ एक दिन नेपाली जनताले ठुलो विद्रोह गर्नुहुनेछ र यसै गरेर नेताहरू जान्छु भनेर सोच्नुभयो भने उहाँहरूको निम्ति यो दुर्भाग्य हुन्छ।
भनेको मान्यज्यू, यहाँले
कस्तो विद्रोह कस्तो मान्नेज्यू, ब्यालेटबाट विद्रोह गर्ने कि सडकबाट विद्रोह गर्ने, कस्तो विद्रोह?
होइन, अब यस्तै गयो भने त मलाई लाग्छ कुनै न कुनै दिन ठुलो विद्रोह सडकबाट पनि हुनसक्छ, होइन?
भनेको बुलेट विद्रोह।
हार्मलेस विद्रोह हुँदैन यार। तपाईँ त्यहाँ देख्नुहुन्न, श्रीलङ्का भयो, के अरे मलेसिया, के अरे बङ्गलादेशमा भयो, नेपालमा हुँदैन भन्ने छ।
त्यो चाँडै आउँछ, त्यो दिन आउँछ नेपालमा।
यो लेभलको अत्याचार त जनताले कसरी सहन्छ, कसरी सहन्छ भन्नुहोस्।
जस्तो यहाँले भन्नुभयो एआईको
सुन्नुहोस् न, एयरपोर्ट क्याप्चर होइन, विदेश जान नेपाली नागरिक भएर विदेश जानको निम्ति पैसा नबुझाइकन उड्न नपाइने, हेर्नुहोस् त कस्तो अपराधी देश यो, होइन? त्यसो डाक्टरका सिट कटौती गरिए, नर्सिङ कलेज बन्द गरिए, नर्सका सिट कटौती गरिए, अरू प्यारामेडिक्समा तमाम ठाउँमा चाहिँ कलेज र सिटहरू बन्द गर्ने कार्यक्रम गरियो। एक। अब दुई, अहिले के गरिँदैछ त भन्दाखेरि पढ्ने चाहिँ डाक्टर, तपाईँ हिसाब गर्नुहोस् त, एलकेजी युकेजी जोड्नुहोस् न, यहाँ 3 वर्ष लाग्छ होइन, अनि जोड्दै जाँदाखेरि 3 वर्ष लाग्यो, 1 देखि 12सम्म, 12 3 15 वर्ष भयो होइन, अनि अर्को 16 वर्ष चाहन्छन्, बिचमा ग्याप लिनुपर्छ डाक्टरले, अर्को 16 वर्ष पढेपछि 31 वर्ष लगातार पढ्दाखेरि एउटा मान्छे कार्डियोलोजिस्ट हुन्छ, एउटा मान्छे एमसिएच सर्जन हुन्छ।
हो हो हो
अब उसले एउटा बिरामीलाई उपचार गर्छ, उपचार गर्दाखेरि त मान्नुहोस् एउटा 97 वर्षको एकजना बुढो बा ओम नर्सिङ होममा एक्सपायर हुनुभएछ होइन, नेपालीहरूको सरदर आयु कति भन्नुहोस् त, 70 72 आज होइन।
70 72।
अनि 97 वर्षको मान्छे त्यहाँ डेथ भइसके पछाडि कन्ज्युमर कोर्ट भनेर उद्योग मन्त्रालय जसले के हेर्नु पर्थ्यो, जसले सिमेन्टीको भाउ हेर्नु पर्थ्यो, त्यहाँ चाहिँ बढाएको छ होइन, जसले इँटाको मूल्य हेर्नु पर्थ्यो, खाने सामानको मूल्य हेर्नु पर्थ्यो, मट्टीतेलको मूल्य हेर्नु पर्थ्यो, कालाबजारी हेर्ने ठाउँमा अनि डाक्टर जस्तो एउटा प्रोफेसनल मान्छेको बारेमा चाहिँ त्यहाँ षड्यन्त्रमूलक ढङ्गले दुई लाइन घुसाएर उद्योग मन्त्रालयले कसलाई कारवाही गर्ने भयो? अब डाक्टरलाई।
डाक्टरलाई
के हेर्ने भयो भन्दा तपाईँलाई के दियो भने नि सिम्पल, तपाईँ पत्रकार, तपाईँले पत्रकारको कुरा बुझ्नुहुन्थ्यो, यो क्यामेराको लेन्सको यसको भ्यू कति छ के छ, जुम कति गर्ने यो बुझ्नुहुन्छ नि त होइन, साउन्ड सिस्टमलाई कसरी राम्रो बनाउने होइन त, यो पिक्चरलाई कसरी अझ राम्रो बनाउने, फेड गर्ने कि नगर्ने, जुम गर्ने कि नगर्ने तपाईँले बुझ्नुहुन्छ।
हो हो
तर तपाईँलाई के जिम्मेवारी दियो भन्दाखेरि यो डाक्टरले मुटु चिरेको छ, यो मुटु ठिक चिरेको चिरेन हेरिदिनुहोस् भनेपछि के हुन्छ? अनि नन मेडिकल मान्छेलाई जसले मेडिकल पढेकै छैन त्यसलाई चाहिँ लगेर चाहिँ त्यो डाक्टरको बारेमा निर्णय गर्ने ठाउँमा राखियो र पूर्वाग्रही ढङ्गले डाक्टरहरूमाथि दमन गरियो। अब भनेको के हो भने हामीले मेडिकल सक्यौँ, नर्सिङ सक्यौँ, सब सक्यौँ, बन्द गराइदियौँ होइन। अब देशभित्र जो डाक्टर बसिरहेछन्, काम गर्न चाहन्छन् नेपालभित्र, तिनलाई यो देश छोडेर जाऊ, विदेश जाऊ, अब नेपालमा चाहिँदैन। किन भन्दाखेरि बुद्धिजीवी धेर भयो भने त, पढे लेखेका मान्छे यो देशमा धेर भयो भने त यी मूर्खहरूले यिनलाई शासन गर्न नसक्ने भए कि बुझ्नु भएन कि? अर्को 84को चुनावमा ह्याम्पर हुने भयो। भनेपछि यहाँ चाहिँ सबै पढालेखा नगरेका होइन, अब एकदम तल बिचरा ऊ राउटे टाइप, हाम्रो राउटे दाईहरू छन् नि बिचरा जङ्गलमा होइन, जे भन्यो त्यही मान्ने, झोला बोक्ने, हनुमानी गर्ने, हो हजुर हो तपाईँ नै तुम शरण, नेताले जे भन्यो त्यही भगवान् हो भन्ने, हामी जस्तालाई सक्यो भने जेलतिर ठेलिदिने होइन, अलि बाटा टाटालाई जेलतिर ठोक्ने, सकिन्छ सालेहरूलाई ठोकेर चाहिँ विदेश पठाइदिने।
जे भन्यो त्यही मान्ने,
यो नियत यो हो। त्यस कारणले अहिले डाक्टरमाथि प्रहार भयो। होइन भने 1-2% क्या, 1-2% बदमासी पनि गरेर होला, काहीँ समस्या भयो होला, काहीँ काम गर्दा गर्दै समस्या भयो होला, त्यसलाई छानबिन गर्न त मेडिकल काउन्सिल छँदै थियो नि। तपाईँ राज्यले हिजो विश्वास गर्ने, मेडिकल काउन्सिललाई लाइसेन्स दिने अथोरिटी चाहिँ दिने, लाइसेन्स क्या तपाईँलाई चिर्ने अथोरिटी, टाउको खोल्ने अथोरिटी चाहिँ काउन्सिलले दिने, त्यहाँ चाहिँ विश्वास गर्न हुने। अनि मेडिकल काउन्सिलले अहिले हेरिरहेको विषय लगेर चाहिँ उहाँ चाहिँ सिमेन्टी बालुवा ढुङ्गा हेर्नु उद्योग मन्त्रालय अन्तर्गत फ्याक्ट्री चाहिँ राम्रो चलाउ चलाउनु, बिजुली राम्रो दिँदा फ्याक्ट्री चल्छ भन्ने कुरा हेर्ने ठाउँमा अब त्यहाँ चाहिँ के गर्न सुरु गरियो त भन्दाखेरि के गर्न सुरु गरियो, डाक्टर मुटु
उद्योग मन्त्रालय अन्तर्गत चिरेको हेर्न।
मुटु चिरियो कि चिरिएन, कसरी चिरियो?
चिरेको चिरेन। र त्यो मात्रै होइन, फेरि सुन्नुहोस् एकछिन, म अझै आउँदैछु, तपाईँहरूलाई अझै मैले बुझाउनु पर्छ क्या, यो वास्तवमा तपाईँहरू बुझ्नु पऱ्यो क्या,
त्यो दिनुमा चाहिँ के अर्थ, भित्री अर्थ चाहिँ के छ? उद्योग मन्त्रालयलाई यस जिम्मेवार दिनु।
हो
सिरियसली बुझिदिनु पऱ्यो। एउटा डाक्टर त्यत्रो खर्च गरेर पढेर आउँछ होइन, बिचरा समयको खर्च, पैसाको पनि खर्च हुन्छ, महँगै छ एजुकेसन।
हो हो
आएपछि काठमाडौँमा अहिले सरदर 70 देखि 75 हजार स्यालेरी छ। तपाईँलाई थाहा छ ट्याक्स कति तिर्नुपर्छ? 39% ट्याक्स तिर्नुपर्छ हायर स्ल्याब गएपछि क्या, 6 लाखभन्दा माथिमा 12 लाख परको स्ल्याब, त्यहाँभन्दा माथिमा 39% एभरेज। हेर्नुहोस् है, 39% भनेपछि उसले कति ट्याक्स तिर्ने भयो भन्दाखेरि लगभग 20-25-30 हजार रुपियाँ ट्याक्समा गयो। अब ट्याक्स तिरेको पैसा हातमा कति आयो? 48-50 हजार रुपियाँ आयो। काठमाडौँमा तपाईँ कल्पना गर्नुहोस्, रिङ रोडको आसपासमा अहिले तपाईँले 30,000 40,000भन्दा कममा फ्ल्याट पाउनुहुन्छ? एउटा फ्ल्याट लिनु पऱ्यो, छोराछोरीको स्कुल पढाउनु पऱ्यो, उता तलतिर लगेर रातो बङ्गलामा त उसले सक्दै सकेन, सक्यो सकेन भनेपछि स्कुल पढाउने पैसा समेत डाक्टरलाई जुटाउन गाह्रो छ। नर्सहरूको तलब जम्मा 22-25 हजार रुपियाँ छ बिचरा। एउटा रुम लिएर भाडामा लिएर चाहिँ तपाईँको चलाउने स्थिति, बस्ने स्थिति छैन, परिवार पाल्न सक्ने स्थिति छैन होइन।
त्यत्रो मेहनत गरेर आम नागरिकलाई बचाउन चाहिरहेछ। यो नेपालका सबै डाक्टरले मान्छे मार्ने भएको भए तपाईँ हाम्रो सबै घर घरका मान्छे कति मरिसक्थ्यो कि सक्दैन थियो? सक्दैन त। त्यस कारणले यो नियतमा खराबी छ, राज्यको नियतमा खोट छ, दृष्टिकोणमा समस्या छ। र यसरी मेहनत गरेर दिनरात अहोरात्र काम गरेका डाक्टरहरूलाई एक दुईवटा केसका आधारमा होइन आम मान्छेलाई एउटा बास्केटभित्र राख्न मिल्दैन। र सरकार कति गैर जिम्मेवार छ हेर्नुहोस्। आज ओपिडीमा चेक गराउन नपाएर देशभरि मान्छे नागरिक सडकमा छन् है।
मान्यज्यू, यो त समस्याका कुरा भए, अब समाधानका कुरा तपाईँ एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्य हुनुहुन्छ।
मतलब छैन। समाधान भेरी सिम्पल। मेडिकल सुन्नुहोस्, मेडिकल काउन्सिलले छानबिन गरिरहेको विषय, त्यसमा अझ कन्ज्युमर कोर्ट मतलब कन्ज्युमरको एस्पेक्टबाट, जनताको पर्सपेक्टिभबाट त्यो सन्तोषजनक छैन भने बरु प्रशासनिक मान्छे पनि त्यहाँ।